नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म यो साङ्सेरको सेरोफेरोमा स्वागत जनाउँदछु र विशेष गरी आज म साङ्सेर कमान अन्तर्गत बिरुकधुरामा रहेको साङ्सेर उच्च पाठशालामा आइसकेको छु। तपाईँहरू ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, साङ्सेर हाई स्कुल। यो स्कुल सन् 2005 मा स्थापित भएको हो भने यो स्कुल स्थापित भएको धेरै वर्ष बादमा मात्र सरकारी मान्यता प्राप्त भएको छ। तर यो एकदम खुसीको कुरा हो, जुन कुरा हामीले तपाईँहरूलाई अगावै जानकारी दिइसकेका छौँ। र अर्को खुसीको कुरा के पनि छ भने हालसम्म 2024 सम्म यस स्कुलले माध्यमिक दिइ नै रहेको थियो, तापनि अन्य स्कुलबाट एप्लिकेसन भएर मात्र माध्यमिक दिइरहेको थियो भने अब आगामी 2025 जुन वर्ष छ, 2025 मा यसै स्कुलबाट नै माध्यमिक परीक्षा दिन नानीहरू जानेछ भन्ने कुरा एकदमै खुसीको कुरा तपाईँहरूलाई म जनाउन चाहन्छु। र यसको लागि सर्वप्रथम त यस स्कुलका प्रधान अध्यापक सरलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
र सम्पूर्ण स्कुललाई नै एउटा खुसी खबर हो है, जो इक्जाम माध्यमिक दिन लागिरहेको छ, सबैको लागि एउटा शुभकामना पनि छ अगावै है। र विशेष गरी त्यही माध्यमिकलाई लिएर आज चाहिँ क्लास 10 को सेन्टअप परीक्षा पनि सुरु भएको रहेछ र त्यही खुसीको खबर तपाईँहरू साझा गर्न लागि यहाँ आएको छु है। र सर, तपाईँहरूलाई कस्तो लागिरहेछ? धेरै वर्ष बादको यो मेहनत हो है, कस्तो लागिरहेछ त आज सेन्टअप परीक्षा सुरु भइरहेको रहेछ?
एकदमै खुसीको कुरा है। यो अब फर्स्ट हाम्रो स्कुलमा सेन्टअप भइरहेको छ अनि यो 2025 को जुन एमपी इक्जाम छ है, यसमा हाम्रो फर्स्ट ब्याच स्कुलबाट जाँदैछ। एकदमै यो सम्पूर्ण यो क्षेत्रवासीको निम्ति एकदमै खुसीको कुरा हो।
तपाईँहरूको स्कुलबाट चाहिँ कतिजनाले चाहिँ यो सेन्टअप दिइरहेको छ अथवा माध्यमिक दिनु लागेको छ?
योपालि चाहिँ 11 जना छ नानीहरू है सेन्टअप दिने। अनि अब हेरौँ यसमा कतिजना उत्तीर्ण हुन्छ है। त्यसबाट योपालि हाम्रो त एकदमै फर्स्ट भएकोले गर्दा हामीले त एकदमै 100% रिजल्ट दिनुपर्छ।
हजुर,
अनि यसमा चाहिँ छाँटकाँट गरेर कतिजना उत्तीर्ण हुन्छ त्यो हिसाबमा हामी अब माध्यमिकमा पठाउँछौँ।
100% नै पास भएको एकदमै राम्रो हो नि त है।
हजुर।
यसको लागि चाहिँ तपाईँ स्कुल पक्षबाट कतिको खटिरहेको छ अथवा विद्यार्थीहरूले अथवा अभिभावकहरूले कतिको चाहिँ यसमा साथ दिइरहेको छ?
एकदमै राम्रो छ अहिले है। यो अब विन्टरभरि पनि हामी कोचिङहरू गराउँदैछौँ नानीहरूलाई है। एकदमै अहिले पनि यो के अरे यो बिचमा पनि हामीले एकदमै खटेर नानीहरूलाई यो सेन्टअप छिर्ने चाहिँ बनाएको छौँ। अब कतिजना छिर्छ त्यो चाहिँ अब यो रिजल्टले मात्रै बताउँछ।
हजुर, यो स्कुलमा अब पहिलोचोटि स्कुलकै नामबाट चाहिँ माध्यमिक दिन गइरहेको छ, एकदमै खुसीको कुरा। र यसले चाहिँ तपाईँको क्षेत्रमा अब हामीले बुझ्दाखेरि धेरै फाइदा दिन्छ है, धेरै राम्रो कुरा हो। र यसको राम्रो प्रभावहरू के कसो जाला त यो माध्यमिकको जुन छ है?
यो त एकदमै राम्रो छ, किनभने हामीले रम्फूदेखि लिएर मल्लीसम्म हेऱ्यो भने त्यहाँ कुनै पनि हाई स्कुल छैन। अनि खामदुङ पेथुङ भयो, यता फिक्कलेदेखि हेऱ्यो भने एकदमै ठुलो एरिया कभर गर्छ यसले है। अनि विशेष गरी हाइवेमा चाहिँ के भन्दा यो जुन चाहिँ बाढहरू आउँदाखेरि बाटोहरू ब्लकेज हुँदाखेरि एकदमै नानीहरूले पढ्नु नपाएको हामीले यो के अरे अगाडिको वर्षतिर हामीले थाहा पायौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो एरिया चाहिँ अब पहिरोहरू जाने त्यस्तो के नभएकोले गर्दाखेरि त्यो नानीहरूको निम्ति चाहिँ हामीले योपालि बन्दोबस्त गर्दैछौँ यहाँ है। गाडीहरूमा आएर उनीहरूले एउटा गाडी राखिदिँदैछौँ हामी, अनि गाडीमा आएर उनीहरूले एकदमै यहाँको स्वच्छ वातावरणमा उनीहरू पढ्नु सक्नेछ।
मतलब भन्नु तपाईँको उयसमा चाहिँ भनाइमा चाहिँ यो स्कुलबाट अब भन्नु आगामी वर्षको लागि एडमिसनहरू पनि
एडमिसनहरू सुरु भइसक्यो है।
सुरु भयो भन्ने चाहिँ तपाईँको कुरा छ है।
सुरु भइ।
भनेपछि यो स्कुल भएर एकदमै गाउँलाई मात्र नभएर गाउँदेखि बाहिरको जति पनि अन्य गाउँहरूलाई पनि एकदमै फाइदा हुने कुरा चाहिँ मलाई पनि लागेको छ है। र सरलाई अब धेरै धन्यवाद छ है। यहाँ आयौँ हामी, एकदम खुसी लाग्यो, स्कुलकै नाममा माध्यमिक दिन लागिरहेको छ।
हजुर,
सबै स्कुलले गार्जेनहरू पनि मिलेर विद्यार्थीको ठुलो प्रयासमा तपाईँहरूको जुन चाहिँ एम छ त्यो पनि एउटा सक्सेस होस्, स्कुलको गाउँको सबैको नाम रोसन गरोस् भन्ने म तपाईँहरूलाई कामना गर्दै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।